सो अहिले चाहिँ म घरमा छु। फाइनली हाम्रो सोफा रेडी भएर आयो अनि बाहिर चाहिँ खाली गरिसकेको छ। बाहिरको डाइनिङ एक्सचेन्ज गर्न दिएको छ। अनि त्यो जुन हाम्रो त्यो के थियो, के भन्छ, बाहिरको दराज थियो नि, ठुलो ठुलो ऱ्याक थियो नि, हो त्यो ऱ्याक चाहिँ हामीले उता उता घरमा पठाइसकेको छौँ, डल्लु घरमा। सो त्यहीँ छ अहिले चाहिँ। अहिले चाहिँ बाहिर मैले खाली बनाइसकेको छु अनि त्यसपछि सोफा आउँदैछ। अब मैले खाली एम्टी देखाउँछु अनि सोफा राखेपछि देखाउँछु है त। सबिन चाहिँ बाहिर जानुभएको छ, बिहानदेखि हिँडिरहनु भएको छ उहाँ काममा। सो उहाँलाई फोन आयो अरे, सोफा चाहिँ हामीले अस्ति देखाइहाल्यौँ सोफा कहाँबाट ल्याएको भनेर। सो अहिले चाहिँ लिएर आइदिँदै हुनुहुन्छ अरे। सो म चाहिँ घरमै छु, एकछिन बाहिर गएको थिएँ अनि भर्खरै रेस्ट गरेर अनि उठेको। अनि सबिन चाहिँ आउँदै हुनुहुन्छ, सोफा पनि आउँदैछ। सो बाहिर म एम्टी छ देखाउँछु। अब सामानहरू पनि सबै सारिसक्यो। सो let's see बाहिर कस्तो उठ त बेला। What is this para? Wake up! Wake up! बेलालाई भोक लागिरहेछ अनि उसको चाहिँ के अरे खानेकुरा बन्दैछ, उसको मासु बनाउँदै होइसिन्छ मम्मीले उता, म पनि हेल्प गर्न जान्छु। अनि त्यसपछि त्यही हो, बेलाले चाहिँ मलाई छोड्दैन अहिले चाहिँ। सबिन हुँदाखेरि सबिनलाई छोड्दैन, म हुँदाखेरि मलाई छोड्दैन। एन्जल चाहिँ उसको आफ्नै घर छ, आफ्नै घरमा बस्छ हो। ऊ त्यति अहिले जाडो छ नि त, अनि बाहिर त्यति निस्किँदैन, निस्के पनि बाहिरतिर डुलेर बस्छ, प्यासेजतिर, हलतिर, बाहिर। अनि नभए ऊ आफ्नै खोरमा जान्छ अनि अर्को रुममा, मम्मीहरूको रुममा पनि सुत्छ ऊ राति चाहिँ। सो यता त्यति आउँदैन, एन्जल चाहिँ त्यति आउँदैन, बेला चाहिँ यस्तै हो। बेलाको चाहिँ रुमै यही हो, त्यो बाहिर बसिरहन्छ, ढोका खरखर खरखर गर्छ, भित्र आउनु पाएन भने अनि बाहिर जान पाएन भने खरखर खरखर ढोकै बिगारिदिइसक्यो उसले, त्यो कलरै बिगारिदिइसक्यो। कहीँ नभएको, कहीँ नभएको चिम्पान्जी छुच्ची। कम्ता कि डल्ली, कम्ता कि यस्तो छ। सो बाहिर हेरौँ है त, छाडा त, उठ, उठ्न देऊ, उठ्न देऊ, उठ्न देऊ, उठ्न देऊ। मैले चाहिँ चिया खाएँ, खै सो मैले चाहिँ चिया खाएँ। अब जाडोमा चिया मात्रै त खाने हो नि। सो अब चाहिँ बाहिर जाउँ ल, हिँड, let's go. उसलाई फेरि हतार हुन्छ जानलाई, उसलाई हतार हुन्छ खानलाई, जानलाई। आऊ ल हिँड, मभन्दा अगाडि हिँड्ने तिमी हो, मभन्दा अगाडि हिँड्ने तिमी, कहीँ नभएको। अबे झन्डै पुगेन, झन्डै पुगेन। ल यहाँ चाहिँ यस्तो भइसकेको छ। यो भित्रको हो, यो ठुलो छ त्यही भएर यहाँ बाहिर ओछ्याएको, भित्र चाहिँ अर्को छ निलो पहिलाको। सो यहाँनिर अब अहिले यही होस्, किनभने बाहिर अब फोहोर हुन्छ नि त, ब्ल्याक ब्ल्याक भयो भने मैलो देखिँदैन। सो त्यही भएर अहिले चाहिँ मैले यही राखिदिएको छु, किनभने सोफा पनि पिङ्क पिङ्क छ अनि मैले पर्दा पनि यही झिकेर लगाइदिएँ अहिलेलाई। यस्तो छ, यो पनि चेन्ज गर्नुपर्छ, यसले पनि धेरै स्पेस खाएको छ। सो अब यहाँ यस्तो एम्टी छ, आउँदैछ हाम्रो सोफा। उसलाई चाहिँ भोक लागिरहेछ, उसको खानेकुरा पाक्दैछ अनि यस्तै गर्छ, हेरे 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 गर्छ उसलाई खानु नदिएसम्म। अनि खाएपछि भुक्लुक्क गरेर सुत्छ अनि, है हो कि होइन, हो कि होइन? तिम्रो बाउ खोइ, तिम्रो बाउ खोइ? यस्तो पिङ्क पिङ्क कलरको भएर पछाडि सोफा राख्दा राम्रो देख्छ नि त, सोफा पनि पिङ्क कलरको भएर। तर त्यसलाई कभर गर्छु म, कभर बनाउँछु अथवा त्यो ओढ्ने टाइपको हुन्छ नि, कस्तो कजी के भन्छ लिभिङ रुम बनाएको हो, त्यसरी छोपेर राख्छु, किनभने फोहोर हुन्छ नि त, मतलब मिलाएर राम्रो देखिने गरेर। सो सोफा आउँदैछ, हेरौँ हेरौँ नि, फन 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 कुमेर। ल तिमी मेरो जुत्ता नढोक है भन्दैछ मैले। आउँछ आउँछ, हो हो फेरि आउँछ। सो यस सोफा आउँदैछ है। भित्ता चाहिँ खाली राखेको। सो मलाई चाहिँ सबै पिङ्क भएछ ल। यो चाहिँ प्लान होइन है, यो पनि पिङ्क। अब अहिले मेरो जुत्ता नढोक, जुत्ता अब फेरि फेरि अझ नगर न बेला, त्यो दाँत भाँचिन्छ, नगर नगर बेला।
सो यहाँनिर चाहिँ एउटा त्यो थ्री पिसवाला सजाउने कुरा हुन्छ, अर ठुलोवाला घडी जस्तो टाइपको लिएर आउँछ। यो हो मायालु जोडी, यो हो मायालु जोडी। कति नराम्रो मान्छे यो, म मात्र राम्री, कति राम्री म। सो यहाँ हाम्रो फोटो छ, यो त अस्ति देखाइसक्नु भएको छ। ओके, सो अब सोफा आएपछि हेरौँला।
ब्याक गरेर छिराउँदैछ गाडी चाहिँ। खै त कहाँ गयो? ब्याक गरेर ल्याउँदैछ। कहाँ गयो त गाडी? ब्याक गर्दै ल्याउँदैछ कि कता गयो अगाडि? यता राख्यो हुन्छ। यहाँ छ। अब भित्र फिट भएपछि देखाउँला ल, आउनुहोस्।
यस्तो हुँदैछ, यस्तो हुँदैछ। यहाँ ल्याउन बाँकी छ, यहाँको सिसा ल्याउन बाँकी छ।
The next day.
Happy Happy.
Yes. Yes, I'm very much happy.
अब देखाउँ त हाम्रो Sofa setup.
Yes. Yes,
अब यहाँबाट
our cozy room. एकछिन पहिला देखाउनु न राम्रोसँग।
पहिला त कुनाम जान अनि देखाइहाल्छ। कुनाम जा त अनि देखाउ। ल यहाँ हाम्रो यहाँ छ, यस्तो छ हाम्रो, यस्तो भयो ल।
Wow. I like it. I like it.
यो पनि डिजाइन चेन्ज गर्नु लगाएको, यो हिजो ठुलो भएर डोरबाट नछिरेर त्यो सेट गरेँ।
पहिला यो राम्रो भयो नि।
ल thank you so much भाइहरूलाई, स्पेसली पूर्वेली सोफा हबलाई अनि सगुन भाइलाई।
Thank you.
पूर्वेली सोफा हब
म पनि पूर्वेली हो। Thank you Purveli sofa house. This beautiful design. सबैजनाले वाउ भन्नुभएको छ, जतिजनाले हेर्नुभएको छ वाउ भन्नुभएको छ। उता घरको लागि पनि चाहिन्छ।
चार्जिङ यहाँ छ, यहाँ ग्लास राख्ने त्यहाँ पनि छ। अब भोलि पर्सि हामीले यो निकालेर यहाँ व्हाइट कलरको मेरो ब्रान्डीहरू black label, double black, green label
व्हाइट कलरको लिएर आउँछ त्यहाँनिर। यहाँ आधी चाहिँ आधी राख्ने, त्यो आधी चाहिँ एक्वेरियम राख्ने।
होइन त?
एकातिर चाहिँ अवार्डहरू जुन राख्ने त्यो सानो दुईटा सोकेस यहाँ के यति चाहिँ यतिवाला चाहिँ अब आधीमा चाहिँ त्यो तपाईँको कलेक्सन के छ,
यो अवार्डहरू के कलेक्सन
त्यो तपाईँको खै के के हो यो राख्ने, अनि यति आधीमा चाहिँ अवार्ड राख्ने, अनि यो चाहिँ यति यति यहाँनिरको राखेर अनि एक्वेरियम राख्ने, यहाँनिर व्हाइट कलरको लिएर आउने, अनि त्यसपछि हुन्छ।
यस्तो छ।
लाइन आयो
लाइन यहाँ जोड्नुपर्छ। अब किन यहाँ यो चार्ज गर्ने हो र?
होइन?
यस्तो छ।
Our beautiful cozy living room.
यहाँभित्र पनि डिजाइन चेन्ज गरेँ क्या
यहाँनिर एउटा सानो प्लान्ट लिएर आउनुपर्छ।
हिजो नै फेरि प्लान।
त्यो प्लान्ट होइन, यहाँ टिस्यु बक्स।
अनि यहाँनिर पनि त्यस्तै पऱ्यो भने यो यस्तो छ, यहाँनिर यस्तै पऱ्यो भने यहाँ चाहिँ सिसा राखेर फोटो फ्रेमहरू राखौँला क्या, सानो सानो। के नराख्ने?
ए हुन्न, नराख्ने। नै राख्यो भने एउटा प्लान्ट राख्ने, सिसा राखेर, नभए के पनि नराख्ने।
यत्तिकै प्लेन राम्रो देख्छ।
यस्तो छ, यस्तो राख्दा पनि हुन्छ। ल अब त्यही हो, अब के भन्नु मैले,
के भन्नु, अब हामी मोमो पार्टी गर्ने। हामी कहिले गर्ने होइन?
खाना पनि यहीँ खाने हो।
खाना त उतापट्टि खाने हो। खाना त किचनमा खान्छ, लिभिङ रुममा खाना खान्छ।
ए होइन त,
तर बेबी मलाई जहाँसम्म लाग्छ यहाँ माथि चाहिँ सिसा राखेर एउटा प्लान्ट यहाँनिर राख्नुपर्छ जस्तो लाग्छ।
मैले त्यही त भने, मैले त्यो भाइलाई यस्तो सिसा यहाँ राखिदिनु भनेको ठिकै छ।
फोटो फ्रेम नलाने राख्नु।
त्यो सिसा राखेर काटेर एउटा प्लान्ट राखौँला, पर्दैन, त्यही भएर त भनेको छु त यार।
तर सिसा राख्नुपर्छ र यो व्हाइट फ्लोर हुन्छ कि जस्तो लाग्यो त्यो भएर।
ल ठिकै छ। अझ यस्तो देखाएको छ ल हाम्रो मेन।
लिभिङ रुम कहाँ फोटो खिच्छु?
गाह्रो हजुर गाह्रो, के के गर्नुपर्ने अब त्यही हो कुरो होइन। पिङ्क
यसले कस्तो ऊ देखेको क्या यसले।
कसले कस्तो के देखाएको छ,
अब यो चेन्ज गर्नुपर्छ। होइन, यहाँ अझ व्हाइट कलरको भएर त्यो दुइटा व्हाइट एउटा सोकेस र त्यो दुइटा भयो भने ठ्याक्क अझै राम्रो देख्छ क्या। देख्नुभयो? म आएर तपाईँको ब्युटिफुल मैले बनाएको रुम पनि यो पनि बुझ्नुभयो, अनु दिदीले गरेको भन्नुहुन्छ नि तपाईँहरू।
यस्तो छ यो हो। अब यस्तो छ बेडरुम पनि यस्तो। अस्ति देखाइसक्यो त नयाँ तन्ना ए यस्तो बसिरहेछ। तनाव छ यसलाई। मेरो खाजा यहाँ छ, अब खाजा खान्छु अनि फेरि भेट्छु।
देखो न गाइस, देखो न, देखो न, देखो न गाइस।
यो वाल त झन् कस्तो टाइपको है। यसमा एउटा पेन्टिङ
त्यहाँ राख्नुपर्छ।
के हाम्रै हल हो त यो?
राम्रो देखियो है? हो।
होइन, यो अर्काको हल हो।
This is our beautiful cozy living room actually, you know.
दामी देखिन्छ ल। एन्जल सङ्गीत, एन्जल।